सम्पूर्णमा नमस्कार। परिवर्तन मबाट। सके सफा गर्नुहोस्, नसके कसैले पनि फोहोर नगर्नुहोस्। म आज गाउँघरतिर छु साथीहरू। अब गाउँघरमा सरसफाइ गर्नको निमित्त अब डस्टबिन चाहियो हैन। अब डस्टबिन चाहिँ कसरी बनाउने त? जहाँ इच्छा त्यहाँ उपाय। अब म यहाँ हामी बसेको यो जुन घर जुन छ यो घरमा र यहाँ गाउँमा चाहिँ कसरी चाहिँ यहाँको स्थानीयले, यहाँ बुवाआमाहरूले कसरी डस्टबिन बनाउनु भएको छ र फोहोरहरू कसरी त्यहाँ सङ्कलन गर्नुहुन्छ भन्ने कुरा म हजुरहरूलाई देखाउँछु। अब म एकछिन यहाँ देखाउँछु हजुरहरूलाई। ल हेर्नुहोस्, तपाईँहरू गाउँघरमा एउटा डस्टबिन किन्ने पैसा छैन अथवा बजार टाढा छ, ए मलाई अल्छी लाग्छ, के हुन्छ र मैले फाल्दैमा भन्ने दिमागमा आउँछ होइन। जहाँ इच्छा त्यहाँ उपाय। त्यस कारणले गर्दाखेरि अब तपाईँको घर नजिकै जहाँ भए पनि किराना पसल त जहाँ पनि हुन्छ। किराना पसलबाट यसरी टक्क लाएर तपाईँको यो यस्तो, यो तपाईँको यो त लगभग सजिलैसँग इजीसँग, यसमा खासै पैसा पनि पर्दैन साथीहरू है, पैसा पनि पर्दैन। किन्दाखेरि गाउँघरमा यत्तिकै पनि दिनुहुन्छ ल्याएर। ल यहाँ बुवाले क्या मजाले, ल हेर्नुहोस् त, टक्क दुईवटा काँडे ठोकेर टक्क उ गरिदिनु भएको छ। यसरी चाहिँ टक्क यो राख्यो भने यताउति प्लास्टिकको के हुने भयो, फोहोरहरू सबै यहाँ आएर बस्ने भयो। अनि यहाँ बसिसकेपछि यहाँबाट टक्क निकालेर एक ठाउँमा टक्क जलाउने काम गर्यो भने चाहिँ जतासुकै सफा हुन्छ। ल हेर्नुहोस्, गाउँघर हो। अब हामी सबैजनाले गाउँघर पनि सफा राख्नु पऱ्यो। बजार त भइहाल्यो, बजारमा स्पेसल मैले भिडियो देखाइरहेको हुन्छु। अब त गाउँघर पनि हामी सबैले सफा गर्नु पऱ्यो नि त, हामी सबै, किनकि यो वातावरणको कुरा हो र अर्को एउटा नैतिक शिक्षाको कुरा पनि मैले सिकाइरहेको छु हजुरहरूलाई। त्यस कारणले गर्दाखेरि तपाईँहरूले, हामी जन्मिन्छौँ, हामी त अब अहिले त धेरै जस्तो सहरमै बालबच्चाहरू जन्मिन्छन् र धेरै जसोको गाउँघरमा पनि जन्मिन्छन् र गाउँघरबाटै तपाईँले त्यसो गर्नुभयो भने तपाईँको बाबु नानीले पनि देख्छन् र सिक्छन्। यहाँ यस्तो सफा छ हेर्नुहोस् त, मैले यस्तो सफा यहाँ, ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, कतै तपाईँले फोहोर भन्ने चिज कतै पनि देख्नुहुन्न के। ल हेर्नुहोस्, यहाँ फोहोर तपाईँको यहाँ प्लास्टिकको कहीँ चिजहरू देख्नुभयो? कहीँ पनि छैन साथीहरू। ल हेर्नुहोस् है, प्लास्टिकको कहीँ पनि छैन। यस्तो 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 वातावरण छ यहाँ हेर्नुहोस् है। ल हेर्नुहोस्, यसरी भनेपछि अब अर्को कुरा, अब अझ अर्को यहाँ अझ बुवाहरूले अझ यहाँ अझ वासरुममा पनि गर्नुभएको रहेछ कि, किनकि हाम्रो घरमा अब लेडिजहरू हुनुहुन्छ होइन, अब त्यस कारणले गर्दाखेरि त्यो प्याडहरू यताउति फाल्नुपर्ने हुन्छ। त्यस्तो भयो भने अब यता चाहिँ यहाँ पनि तपाईँको है टक्क यसरी डस्टबिन बनाइदिनुहोस्। डस्टबिन यसरी बनाइदिनु भने मान्छे सबै त्यहाँ फाल्नुहुन्छ, पछि लगेर डिस्पोजल गर्नु। मैले के भन्न चाहेको भन्दाखेरि यो जुन अभियान छ यो हामी मेरो मात्रै अभियान होइन साथीहरू, यो हामी सबैजनाको अभियान हो। हामी सबैजना मिलेर परिवर्तन मबाट जुन एउटा अभियान छ यो सबैजनाले चाहिँ हामीले सफल बनाउनुपर्छ। यसका लागि हामी सबै 77 जिल्लाबाट आफ्नो ठाउँबाट लागौँ भन्न चाहन्छु र सबैजनाले यो कुराहरूलाई जुन मैले यो जुन भिडियो बनाएँ सबैजनाले सेयर गरेर म्याक्सिमम् मानिसहरूसँग पुर्याइदिनु होला, ताकि।